कृषि वैज्ञानिक तथा साहित्यकार ध्रुव जाेशीको आफैंलाई खाेज्दै निबन्ध संग्रहको लोकार्पण गरिएको छ। नेपाल स्रष्टा समाजको आयोजनामा ललितपुरको सानेपामा माघ 5 गते एक भव्य समारोहका बीच सो कृतिको लोकार्पण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, अतिथिहरू प्राध्यापक डाक्टर भरत कुमार भट्टराई, साहित्यकार प्रकाश सायमी, समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदन, प्राध्यापक डाक्टर रामकुमार पाण्डे, साहित्यकार पवन आलोक, लेखक ध्रुव जोशी लगायतले उक्त कृतिको संयुक्त रूपमा लोकार्पण गर्नुभयो। प्रमुख अतिथि प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलले कृषि वैज्ञानिकमा आत्मपरकता हुने भन्दै जोशीका निबन्ध आत्मपरक भएको बताउनुभयो। गीत लेख्ने शक्ति जोशीमा रहेको भन्दै उहाँले आफूलाई चिन्न आग्रह पनि गर्नुभयो। निबन्धहरू कवित्व भाव मिसिएका, कथानकताले भरिएका, सिनेमा जस्तो मोन्टाज शैली पनि रहेको उहाँले बताउनुभयो। उहाँले 81 वर्षको उमेरमा पनि लेख्ने हुटुटी हुनु निकै प्रशंसनीय भएको बताउनुभयो।
उहाँसँग हेर्दाखेरि के देखिन्छ भने गीत लेख्ने शक्ति उहाँसँग छ, त्यो थाहा पाइदिए हुन्थ्यो गीत लेख्ने शक्ति। किनभने गीतमा चाहिने भनेको त्यो अत्यन्त त्यो आफूलाई खोज्ने संवेदना हो। र उहाँले चाहिँ त्यो निबन्धहरू उहाँका, मैले चोर गाईले घाँस चरे जस्तो गरी मैले अलिअलि बुच्काहरू पढेँ। त्यो चोर गाईले घाँस चरे जस्तो गरी बुच्काहरू पढ्दाखेरि पनि उहाँको कवित्व, ती एकातिर कवित्व देखिन्छ त्यहाँका उहाँका अनुभवहरूमा र उहाँले गरेका ती वर्णनहरूमा त्यहाँ कथानक देखिन्छ। र एक किसिमले यहाँ प्रकाश सायमी हुनुहुन्छ, यो त्यो खास गरेर सिनेमामा त्यो मोन्टाज शैली प्रयोग गरे जस्तै उहाँले आफ्नो वर्णनमा त्यो मोन्टाज शैली प्रयोग गरेको देखिन्छ। अघि कसै कुनै मित्रले भन्नुभयो शङ्कर लामिछानेका जस्ता छन्, होइन, ध्रुव जोशीका निबन्धहरू ध्रुव जोशीकै निबन्ध जस्ता छन्। र यी निबन्धहरू यो पहिलो निबन्ध सङ्ग्रह हो। यसपछि उहाँलाई अब श्रीओमजी चाहिँदैन, उहाँलाई आफै कुतकुती लागोस्। एकपल्ट प्रकाशन गरेपछि त्यो लेख्ने भूत लागेको मान्छे नलेख नलेख्न पाउँदैनस् भनेर बन्दुक तेर्स्यायो भने पनि त्यसले नलेखी छोड्दैन। त्यो भूत उहाँलाई लागोस्, त्यो भूत शान्त नहोस् भन्ने मेरो शुभकामना छ। यो आफैलाई खोज्दै भन्ने उहाँले जुन शीर्षक लेख्नु भएको छ, यहाँ भएका चिजहरू जे छन्, यहाँको या अहल्याको कुरो होस्, वा उहाँका त्यो यायावर म यहाँ भएका जुन चाहिँ जिजीविषा यस्ता जुन उहाँका आफैलाई खोज्दै जस्ता कुराहरू छन्, उहाँका जुन निबन्धका शीर्षकहरू छन्, तारा सबै चम्किँदैनन् भन्ने, तारा सबै चम्किँदैनन् भन्ने कुरो, तारा त सबै चम्किन्छन् नि वैज्ञानिक दृष्टिले हेर्नु हो भने, तर यो त निबन्धकारले कसरी देख्यो त्यो चाहिँ हो नि हेर्ने। संसार तारा त नचम्किन त तारै हुँदैन, तर निबन्धकारका लागि को दृष्टिमा चाहिँ तारा सबै चम्किँदैनन् भन्छ। भन्न खोजेको कुरो के हो? यो तारा भनेको तारा होइन, के हो त? यो कुरो खोज्न पाठकले हेर्छ। त त्यसैले एउटा वैज्ञानिकको हृदयभित्र भएको जुन कवित्व हो, त्यो कवि हृदय हो, त्यसको अभिलेख यसमा भएको छ। यसैले यहाँले आफूलाई जोगाउनु भयो, बचाउनु भयो र यहाँ आफूले यो मृत्युलाई जित्नुभयो। यो मृत्युलाई जित्ने जुन अमरत्व तपाईँले पाउनुभयो, त्यो आत्मपरकता अझै यहाँले लेख्न सक्नुहुन्छ। यो निबन्ध लेख्नु, यहाँले पहिले कविता लेख्नुभएछ, त्यसपछि निबन्ध लेख्नुभएछ, अनि कथा पनि लेख्नुभएछ। यहाँको तपाईँको यो निबन्धभित्र कथानक पनि छ, कथाकार पनि देखिन्छ, यहाँ उपन्यासकारको वर्णन पनि देखिन्छ, कथाकारको संवेदना पनि देखिन्छ, यहाँको त्यो मोन्टाज देखिन्छ, यहाँको स्ट्रिम अफ कन्सियसनेस देखिन्छ।
कृतिबारे चर्चा गर्दै प्राध्यापक डाक्टर भरत कुमार भट्टराईले लेखनलाई उमेरले छेक्दैन भन्ने उदाहरण ध्रुव जोशी भएको बताउनुभयो। समाजका अँध्यारा पक्षहरू केलाइएको निबन्धले समाजमा उज्यालो कसरी ल्याउने भन्ने चिन्ता गरेको उहाँको भनाइ छ। जोशीको लेखन शैली अत्यन्तै सुन्दर र मोहक भएको भन्दै निबन्धकार शङ्कर लामिछानेको ढाँचाको प्रक्रिया अँगालेको उहाँले बताउनुभयो। चित्रमय भाव कथा जस्ता लाग्ने निबन्ध पठनीय भएको उहाँले बताउनुभयो।
उहाँले हामी सबैलाई साहित्य कुनै उमेरले निर्धारण गर्ने चिज होइन। साहित्य रचना जस्तो कुरा कुनै उमेरले निर्धारण गर्ने चिज होइन। साहित्य रचना जुनसुकै उमेरका दत्तचित्त भएर लाग्ने स्रष्टाले निरन्तर सृजना गर्न सक्ने एउटा सामर्थ्य हो भन्ने कुरा उहाँले प्रमाणित गर्नुभएको छ। यसका निम्ति उहाँलाई म हृदयदेखि नै बधाई दिन चाहन्छु। उहाँले हामी सबैलाई प्रेरणाको एउटा वातावरण बनाइदिनु भएको छ, सबैका उत्प्रेरक बन्नुभएको छ उहाँ। यस निबन्धमा जम्मा 18वटा निबन्धहरू सङ्कलित छन्। निबन्धलाई दुईटा कोणबाट हेर्न सकिन्छ, एउटा भावका दृष्टिले र अर्को चाहिँ शैलीका दृष्टिले। त भावका दृष्टिले हेर्दाखेरि उहाँका निबन्धहरूमा हाम्रो समाजको एउटा यथार्थ प्रकट भएको छ। हाम्रा समाजमा जुन किसिमका अँध्यारा पक्षहरू छन् ती अँध्यारा पक्षहरूलाई उहाँ केलाउनुहुन्छ र ती अँध्यारा पक्षहरूलाई कसरी हटाउन सकिन्छ र समाजमा उज्यालो कसरी ल्याउन सकिन्छ त्यसप्रति उहाँको एकदम भित्री रूपमा गहिरोसँग त्यो अन्तर्धारा बनेर त्यो प्रकट भएको पाइन्छ निबन्धका माध्यमबाट। भावका दृष्टिकोणले धेरैले लेख्ने कुराहरू त्यस्तै त्यस्तै नै हुन्। नेपाली समाजका विसङ्गत पक्षहरूलाई नै धेरैले केलाएको पाइन्छ। तर त्यो भावलाई प्रकट गर्ने क्रममा उहाँले जुन शैली अँगाल्नु भएको छ त्यो अत्यन्तै सुन्दर छ, त्यो मोहक छ। त्यो लक्ष्मीप्रसाद देवकोटातिर होइन, त्यो चाहिँ शङ्कर लामिछानेको निकट निकटमा छ। जसरी शङ्कर लामिछाने मनका अमूर्त तहहरूलाई निबन्धका माध्यमबाट गहिरोसँग प्रस्तुत गरिदिनुहुन्छ, त्यस्तै किसिमले ध्रुव जोशीले पनि निबन्धको त्यो सोझो प्रक्रिया होइन, निबन्धको त्यो अलिकति विशिष्ट खालको प्रक्रिया, शङ्कर लामिछानेको ढाँचाको प्रक्रिया, त्यो लेखनको प्रक्रियालाई उहाँले अँगाल्नु भएको हुनाले उहाँका निबन्धहरू अत्यन्तै पठनीय छन्। उहाँको शैली अझ अर्को सशक्त पक्ष, शैलीको अर्को सशक्त पक्ष भनेको के हो भने उहाँ चित्रोपम शैलीलाई उपयोग गर्नुहुन्छ। चलचित्रका ती दृश्यहरू जस्तो गर्दै उहाँले निबन्धमा आफ्ना भावहरूलाई प्रस्तुत गर्नुभएको छ। त्यसैले पनि उहाँका निबन्धहरू यो उमेरमा आइपुगेर लेख्दाखेरि पनि त्यो जुन एउटा शक्ति उहाँले प्रदर्शन गर्नुभएको छ, शैलीगत शक्ति प्रदर्शन गर्नुभएको छ, त्यसलाई मैले अत्यन्तै सुन्दर पक्ष मानेको छु। उहाँको सृजनधर्मिता एकदमै एकदमै उच्च किसिमको रहेको छ। उहाँलाई अब समयले, उहाँलाई स्वास्थ्यले, उहाँलाई आफ्नो के अरे सृजनाको भावनाले के कति अघि बढ्न सहयोग पुर्याउँछ त्यसअनुसार उहाँले अरू पनि सृजना गर्दै जानुहुन्छ भन्ने मलाई लागेको छ। यो अत्यन्तै पठनीय, सङ्ग्रहणीय र एकदमै उत्प्रेरक कृतिका रूपमा सबैले पढेर मनन गर्न एउटा योग्य कृतिका रूपमा मैले अनुभव गरेको छु। यसका निम्ति उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
कार्यक्रममा ललितपुर साहित्य समाजका अध्यक्ष प्राध्यापक डाक्टर रामकुमार पाण्डेले निबन्ध नलेख्ने मान्छेले साहित्यकारको दर्जा पाउन नसक्ने बताउनुभयो। 20को दशकमै निबन्ध लेख्न थाल्नुभएका जोशी लामो समय कहाँ हराउनु भयो भनेर उहाँले खोजी गर्नुभयो। उमेरको उत्तरार्धमा आएर पुनः लेख्न थालेको देखेकोले खुसी लागेको पनि उहाँले बताउनुभयो।
यो निबन्ध राम्रो लेख्ने नभइकन एउटा राम्रो लेखक हुन सक्दैन भन्ने गरिन्छ। त्यसकारण यो कसी एउटा साहित्यकारको लागि एउटा कसी पनि हो। राम्रो निबन्ध लेख्ने राम्रो साहित्यकार हुन सक्छ। र उहाँको यो ध्रुव जोशीको समयलाई लिँदाखेरि उहाँले 24 सालमा सुरु गर्नुभयो जस्तो लाग्यो। यहाँ पहिलो निबन्ध यो 24 सालतिरको छ। 24, 25, 26, 27, 28, यो 20को दशकमा चाहिँ नि उहाँले 30को दशक भनौँ होइन, 20देखि 30सम्मको दशकभित्र उहाँले चाहिँ केही निबन्धहरू लेख्नुभयो र त्यो छापियो छापिएन यसमा देखिँदैन। र यसो सरसर्ती फाटोफुट्टो हेर्दाखेरि मलाई के लाग्यो भने त्यो पुरानो शैली लाग्दैन। त्यो बेलाको लेखन हेर्दाखेरि एकदम अहिले पनि उत्तिकै ताजा र तगडा छ। त्यसकारण के भएको हो, उहाँलाई यो बिचमा छोड्नुभयो कि के गर्नुभयो? त्यति राम्रो निबन्ध लेख्ने व्यक्ति र कसरी हराउनु भयो यो बिचमा?
किनभने म पनि ललितपुरमै बस्ने मान्छे हुँ, उहाँसँग परिचय पनि हुन सकेन है, एउटा मेरै कमजोरी नै हुनसक्छ है, नखोज्नु। र यति सुन्दर निबन्ध यो पढ्न पाएँ धेरै पछि, र एक दुईवटा मैले पढि पनि सकेँ र मिठो छ। र यो पाठकसँग चाहिँ नजिक भएर चाहिँ उहाँ बग्नुहुन्छ भनौँ, र यति नजिक कि त्यो लेखकसँगै हामी हिँडे जस्तो लाग्छ पाठकहरू पनि। र उहाँको अनुभवहरू, उहाँले चाहिँ नि अप्रत्यक्ष ज्ञानहरू, आफूले भोगेका कुराहरूको चाहिँ नि ज्ञान पनि उहाँले यसमा दिनुभएको छ। र साहित्यिक जुन भाषा प्रयोग छ त्यो एकदम सरल र मिठासपूर्ण चाहिँ छ। र त्यसकारण उहाँको चाहिँ भविष्य यो निबन्धमा, हुन त अब उहाँ धेरै भनौँ 82-84 वर्ष कति हुनुभयो, त्यो हिसाबले उहाँ तगडा नै देख्छु म, किनभने म आफै गल्या जस्तो लाग्छ अहिले। म 78 वर्ष भएँ, उहाँ 4-5 वर्ष मभन्दा जेठो। र यस्तो सुन्दर निबन्ध अहिले आउनु भन्ने कुरा तपाईँ हामी सबैको सौभाग्य पनि हो। नेपाली साहित्यमा यो निबन्ध चाहिँ यस्तो मिठो, यस्तो सुन्दर पुस्तक चाहिँ नै हाम्रो अगाडि आएको छ।
साहित्यकार पवन आलोकले शुभकामना मन्तव्य व्यक्त गर्दै जोशीका निबन्धहरू पठनीय रहेको बताउनुभयो। यो लेखकीय जोस कायम रहोस्, अन्य नयाँ कृतिहरू पनि पढ्न पाइयोस् भन्ने उहाँले कामना गर्नुभयो।
साह्रै सरल, साह्रै राम्रो, एकदमै पठनीय, रुचिकर लाग्यो। म उहाँलाई हार्दिक बधाई टक्र्याउँछु। फेरि पनि यो उमेरमा पनि उहाँले जुन किसिमले जुन सिर्जना गरिराख्नु भएको छ त्यो चाहिँ नि असाध्यै प्रशंसनीय छ। आगामी दिनहरूमा अझ पनि त्यो जोस जाँगर कायमै रहोस्, उहाँको सिर्जना यात्रा कायमै रहोस्, अझ राम्रा राम्रा कृतिहरू हामीले पाऊँ भन्ने मेरो चाहिँ शुभकामना छ।
साहित्यकार प्रकाश सायमीले पाठकलाई नजिकै राखेर निबन्ध लेखेको भन्दै जोशीको प्रशंसा गर्नुभयो। वरिष्ठ साहित्यकार ईश्वर बल्लभका शिष्य पनि भएकोले जोशीमा त्यो गुण सरेको हुन सक्ने उहाँले बताउनुभयो।
उहाँको आफ्नो क्षेत्र मैले देख्दा उहाँ भारतको लखनऊमा अध्ययन गरेको, उर्दू मिजाज, लखनवी अदबी, अदब नुक्तान्ची गर्ने उहाँको जुन शैलीले उहाँलाई गजलतिर आकर्षित गर्यो। उहाँ गजल पनि लेख्नुहुन्छ। गजल एउटा एकदमै सशक्त विधाबाट उहाँ फेरि निबन्धमा आउनुभएको छ। ध्रुव जोशीसँगको आफ्नो जुन भाषागत क्षमता छ त्यसलाई उहाँले एकदम लिमिटेसनमा प्रयोग गरेर जसरी उहाँले निबन्ध लेख्नु भएको छ, सबैभन्दा ठुलो सफलता त्यही हो जस्तो लाग्छ मलाई। हरेक कलाकारलाई, हरेक लेखकलाई आफ्नो लिमिटेसन थाहा भएन भने त्यो ठुलो पोखरीमा पौडी खेल्दा, बाँकाटे खेल्दा गलत स्ट्रोकको प्रयोग भए जस्तै कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर उहाँले ठ्याक्कै आफ्नो लिमिटेसनलाई जोगाएर सही स्ट्रोकलाई उहाँले प्रयोग गरेर जुन निबन्ध लेख्नु भएको छ त्यसले उहाँ पाठकसँगको दूरीलाई नजिक राख्नमा एकदमै सफल हुनुभएको छ। अब लेखकले लेख्ने बेलामा पाठक त एउटा अज्ञात प्राणी हो, तर उहाँ जसरी उहाँले लेख्नुहुन्छ पाठक उहाँको एकदमै निकट बन्न सक्ने क्षमता छ। उहाँ नेपाली साहित्यका अत्यन्त आदरणीय निबन्धकार, एक शिल्पी कवि ईश्वर बल्लभको विद्यार्थी हुनुहुन्छ र त्यसकारण पनि उहाँलाई त्यो अमिट छाप त्यहीँबाट सुरु भयो होला भन्ने मलाई लाग्छ। उहाँ जुन स्कुलमा पढ्नुभयो त्यहाँ पारिजातले पनि पढाउनु भयो र त्यो सबै कारणले पनि उहाँलाई साहित्यसँग माटो र मलसँगको सम्बन्ध जस्तै कायम हुँदै आएको जस्तो देखिएको होला र सो कारणले पनि उहाँलाई जीवन रहन्जेलमा मैले लेख्नुपर्छ भन्ने उहाँको जुन त्यो अठोट पुनर्जागृत भएको छ त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
स्रष्टा ध्रुव जोशीले निबन्धको रचना गर्भबारे जानकारी गराउनुभयो। 2024मा पहिलो पटक निबन्ध लेखेको बताउँदै उहाँले सुनगावा साहित्यिक पत्रिकामा 2027 सालतिर आफ्नो रचना छापिएको स्मरण गर्नुभयो। कृषि वैज्ञानिकको रूपमा आफ्नो करियर बनाउन खोज्दा तत्कालीन राजनीतिक परिस्थिति लगायतले पनि लेखनी र प्रकाशनमा आफू नलागेको उहाँले बताउनुभयो। पछि विभिन्न साहित्यिक व्यक्तित्वहरूको सङ्गतले छाप्नै पर्छ भन्ने उत्प्रेरणा पाएकोले यो कृति निस्किएको उहाँको धारणा छ। उहाँका कथा, कविता र निबन्ध गरी 3 कृति यसअघि प्रकाशित भइसकेका छन्।
म आफूलाई कृषि वैज्ञानिक नै भन्छु अहिले पनि, किन मेरो तालिमले त्यही हो म। त्यसैले म सधैँ आफूलाई कृषि वैज्ञानिक भनेरै चिनाउन खोज्छु। तर जब जब यस्तो किताबहरू प्रकाशित भएर एउटा दुईवटा निस्किन्छ अनि मलाई कहिले कवि घरानामा म पुग्छु भन्छु, कहिले चाहिँ नि अब निबन्धकारमा पुग्छु। यो चाहिँ नि भइरहेछ मेरो। अब यसलाई एक किसिमले के भन्ने, यसलाई संयोग नै भनौँ। तर साहित्य चाहिँ नि मेरो रुचि हो र प्यासन पनि हो।
त्यसैले गर्दा अलिकता आफ्नो अनुभूतिहरूलाई चाहिँ म शब्दमा गुम्फन गर्ने कोसिस गर्छु र त्यसैको प्रयास हो यो चाहिँ नि मेरो आजको यो निबन्ध आफैलाई खोज्दै। जीवनको सापेक्षतामा मान्छेले जे जे भोग्छ देख्छ सबै त्यसको त्यही रङहरूलाई चाहिँ नि मैले गुम्फन गर्ने कोसिस गरेको छु र त्यो गर्दा मैले चाहिँ नि कुनै पनि नाकाबन्दीलाई स्वीकार गरिनँ। म एकदम जसो डाक्टर भरतजीले भन्नुभयो नि, यो निबन्ध भनेकै निर्बन्ध भने जस्तै मैले पनि त्यही ठानेर त्यस किसिमले मैले नाकाबन्दीहरूलाई चाहिँ यसमा स्वीकार गर्न खोजिनँ र पाठकहरूलाई कता कता अलि अराजक पनि लाग्ला पढ्दाखेरि, लाग्न सक्छ है। तर पनि जे होस्, निबन्धहरू यो आफ्नै अनुभूति, आफैले देखेको घटनाहरू, भोगेका कुराहरूको चाहिँ एउटा अनुभूति हो, अभिव्यक्ति हो। यसलाई त त्यसैले आत्मपरक निबन्ध भने पनि हुन्छ।
कार्यक्रमका सभाध्यक्ष एवं नेपाल स्रष्टा समाजका केन्द्रीय अध्यक्ष वरिष्ठ साहित्यकार श्रीओम श्रेष्ठ रुदनले लेख्नु मात्रै ठूलो कुरा नभएको बताउँदै लेखेर पाठकको मन जित्नु र त्यसको क्षेत्रमा परिचित हुनु ठूलो कुरा भएको बताउनुभयो। उहाँले ध्रुव जोशीका आत्मपरक निबन्धले पाठकको मन खिच्ने देखिएको बताउनुभयो।
साहित्यमा एउटा चलन के छ भने कोही लेखकले कुनै किताब प्रकाशन गर्यो भने नजिकका प्रशंसा गर्ने मान्छे मात्रै खोज्छ वक्ताहरू। आज यहाँ बोल्नुहुने चारजनाको परिचय अहिले यो परिसरमा आइसकेपछि मात्रै उहाँको भएको छ। लेखक र वक्ता, प्रमुख अतिथि, समीक्षक, समालोचकको परिचय कार्यक्रम स्थलमा आएपछि मात्रै भएको छ। यस कारणले यो एउटा यो उमेरमा आएर किताब निकाल्दा पनि यो अभ्यासलाई स्वीकार गर्नुभयो, त्यसकारण बधाई भने। अर्को कुरो, जीवनमा नलेख्ने मान्छे धेरै कम हुन्छन्। 6 दशक अगाडि उहाँले लेख्नुभएकै हो, फेरि 4 दशक उहाँले लेखनलाई विश्राम दिनुभएकै हो। तर यो सिर्जना शक्ति ढुङ्गाको काप फोडेर पनि उम्रन्छ भनेको जस्तै त्यस्तै हुँदो रहेछ। 4 दशक 40 वर्षभन्दा बढी नलेखेर कलमलाई कार्यालयी प्रयोजनको लागि मात्रै प्रयोग गरेको कलम फेरि उहाँले प्रयोग गर्नुभयो सिर्जनामा। ध्रुव जोशी दाईको हकमा 40 वर्ष कलमलाई तपाईँले थन्काउनु भएको भए तापनि फेरि तपाईँले आफैलाई खोज्ने किताब निकाल्नुभयो, आफैलाई खोज्दै भनेर। यो किताबले मलाई लाग्छ नेपाली आत्मपरक निबन्ध, यहाँ त निबन्ध फेरि भूमिकालाई पनि निबन्ध भन्ने चलन छ, के केलाई पनि निबन्ध भन्ने चलन छ, थाहा छैन। तर आत्मपरक निबन्धमा अघि माधव सरले भन्नुभएको जस्तै जुन निबन्धमा कविताको सौन्दर्य हुँदैन, कविताको लय हुँदैन, त्यो आत्मपरक निबन्धै हुँदैन भनेको जस्तै ध्रुव जोशी दाईको यो निबन्ध सङ्ग्रहमा त्यो कविताको लय पनि छ, त्यो कविताको सौन्दर्य पनि छ। त्यो कविताको सुगन्धले गर्दा अब आत्मपरक निबन्धको इतिहास लेख्नेहरूले आफैलाई खोज्दा र ध्रुव जोशीलाई नलेख्दा उहाँको लेखनलाई घाटा हुन्छ, उहाँको व्यक्तित्वमा, समालोचकको व्यक्तित्वमा घाटा पुग्छ।
समाजका केन्द्रीय सदस्य मधु पाठकले सञ्चालन गरेको कार्यक्रममा रञ्जना निरौलाले अतिथि तथा सहभागीहरूलाई स्वागत गर्नुभएको थियो। आफैंलाई खोज्दै कृतिलाई सुन्दर स्वदेश पब्लिकेसनले प्रकाशनमा ल्याएको हो।